कृष्ण दाई नमस्कार।
नमस्कार मेरो भाइ।
तपाईँ एकदम धार्मिक आध्यात्मिक मान्छे, एकदम इमान्दारी कृषक मान्छे। अब आज तपाईँले चाहिँ नि यो चाहिँ कपाल सपालले खौरिनु भएको छ, के हो? पूजाआजा हो कि के हो कि अथवा श्राद्ध हो कि एकछाके हो कि के हो दाजु?
मेरो एक छके हो यो धर्म संस्कृति मैले छोड्दै गएँ भने मेरा छोरा नातिले छोड्दै जान्छन् भाइ, होइन?
हजुर, हो
अब यहाँ हिजो पनि पूजाआजा गरियो। अब यो बाबुबाजेबाट गरिराखेको चलन हो, चल्ती चलन हो, होइन?
हो हो हो
त्यसपछि यो चल्ती चलन, अब बाबुबाजेको चल्ती चलनहरू हामीले छोड्दै गयौँ भने हाम्रा छोरा नातिहरूले नि छोड्छन्, होइन?
छोड्छन्,
अब मेरो छोराहरूले, मेरो छोरीहरूले त बाउले कपाल काट्छ कि काट्दैन भन्ने कुरो हेरेका छन्, होइन?
हेरेका हुन्छन्, हो।
अब मैले अहिले कपाल काट्नै छोडेँ, जनै लाउनै छोडेँ भने त्यो मेरो छोराले त्यो संस्कार सिकेनन् कि, होइन?
सिक्दैनन्, हो हो, सिक्दैनन्,
त्यस कारणले मेरो बुवाको आज एउटा के हो, मैले बिहान कपाल दारी कपाल गरेर नुहाइधुवाइ गरेँ।
हो हो।
भोलि पण्डितलाई बोलाएको छु, आउनु होला नि गुरुबा भनेको थिएँ। अब म पानी सानी आउन के गर्छ, अब म लुखुर लुखुर आउँछु बाबु भन्नुभएको छ।
हुन्छ, राम्रोसँग चाहिँ नि श्राद्धहरू गर्नु नियमपूर्वक, होइन, शुद्ध खानाहरू खानु। अब तपाईँले चाहिँ धेरै कुराहरू चाहिँ अब समाजमा सन्देश दिनुभएको छ, कृषि सम्बन्धी भयो, अरू कुराहरू पनि सम्बन्धी भयो। तपाईँले एउटा निचोड निचोड ठेट ठेट कुराहरू ल्याउनु भएको छ, दर्शकहरूले मन पराउनु भएको छ, होइन। आफ्नो संस्कार चाहिँ नभुल्नु होला, अरूलाई पनि त्यो सन्देश दिनु होला है। ल राम्रो।
होइन, मैले संस्कार लागि हो। जस्तो यो पहिला पनि अब यो गोरु जोत्न हुन्न बाहुनको छोराले इज्जत जान्छ छोरी दिँदैनन् भन्थे, होइन? अब इज्जत गयो नि जाओस्, डिलामुनि कृष्णको जात गयो नि जाओस्, भात गयो नि जाओस्, काम त गर्नुपर्छ। साउदी कतारमा जाँदाखेरि मैले टोइलेट सोरेर आएको के भाइ, होइन?
हो हो रियलमा अब त्यहाँ चाहिँ नि होइन, कहाँ हो को हो विदेशी, होइन।
रियलमा
अब हामीले काम सानो ठुलो नभनिकन त्यो गर्न पर्यो नि त बाध्यताले। आफ्नो गाउँठाउँमा आफ्ना पाखा पखेरामा जोत्ता कसको के इज्जत जान्छ भनेको क्या।
आफूले त्यो काम गर्ने हो। कसैले
त्यो त हजुरलाई नपुगेर उ गरेर होइन त, हजुरलाई सिकाउनको लागि खालि बस्नुभन्दा गर्नको लागि गोरु पाल्यो, घाँस जति पनि छ, होइन, अनि आफूमा पनि नाडीमा तागत छ, आइमे केटाहरूले सक्दैनन्। अब मैले अब यहाँ सबै कुरा जुटाउन सक्दिनँ, यत्रो खेती हजुरका भरमा लगाएको छु, त्यो धर्म पनि लाग्छ। डिलामुनि किन सानो मान्छे भयो त कृषकको त अमेरिकातिर त धेरै ठुलो इज्जत छ नि त।
छ। अब हिजो एकजना महिलाले बिहान म गोरु लिएर जाँदाखेरि, ए कृष्ण भाइ अब भोलि त्यो कोदा बिहार जोत्न पऱ्यो भन्नुभयो। म भोलि अब आज भएन कपाल खौरिया छु, अब भोलि श्राद्ध हो, मैले जोत्दिनँ, होइन? अब 16 गते मेरो दिदी दुईटी दिदीहरूको कुलाइनको पूजा छ। अब सायद म 15 गते बेलुकै जान पनि सक्छु। अब मैले त अब 16 गतेसम्म भ्याउँदिनँ, 17 गते भन्नुहुन्थ्यो। अब दुई ठाउँ पूजा छ, अब भ्याइएन भने विद्यालयबाट 17 गते आउँछु म। अब 18 गते हो, अब 17 गते आएँ भने काम गर्छु, होइन भने 18 गते गरिदिन्छु। अब म यो झुट बोल्ने बानी त मेरो त छैन, होइन?
छैन छैन, हजुर झुट बोल्नु हो, हजुर झुट बोल्नु
अब हजुरले जसलाई बोलायो भने पैसा दिने हो, खोज्नु होला मान्छे भनेको। अब अरूको मान्छेको त विश्वासै छैन, विश्वास नभएर म पूजा पनि छोड्ने कुरो भएन।
हो।
म भोलि श्राद्ध गरिसकेपछि म के अरे यस्ता हल्ला जुवा मैले समात्ने काम गर्दैन, मेरो आफ्नो धर्म संस्कृति मैले छोड्दिनँ, मैले भने त्यही हो भाइ।
होइन, त्यो धेरै राम्रो छ। अब हजुर हामी चाहिँ अब यो पूजासुजा सक्नु, कामहरू सकौँ केही समय, एक दुई दिन फ्री भयो। अब यो खेती लाउनभन्दा अगाडि बाँझो साँझो जोतेर अब खेत रोप्नभन्दा अगाडि फ्री भइएछ भने एक दुई ठाउँमा घुम्न पनि जाम्ला।
होइन जाम्ला। अब जेठको 8-9 गतेबाट त अनि टाइम छैन भाइ।
छैन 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 केही पनि भ्याइन्न।
अनि यस्ता चाहिँ मोबाइल सोबाइल एकातिर फाले भ्याइन।
अनि हामी उही चाहिँ अचानक युट्युबर पछि पछि ला भने एउटा दुइटा कन्टेन्ट सुन्न पाउनुहुन्छ। अब म अलि फ्री भएँ भने पाउनुहुन्छ, नत्र डिलामुनि खिच्न भिडियो बनाउन भ्याउँदैनन् त्यति बेला।
अनि भ्याउँदिनँ भाइ। अब काम गर्ने ठाउँ कसैले ल नि त भिडियो बनाइदियो त ल भने, अब नत्र भने कसैले जस्तो
भन्ने कुरो भएछ भने त्यति बेला होला, नत्र हामी चाहिँ खेतबारी यत्रो चाहिँ अब यत्रो भ्याउन छ, होइन, रोप्नु पऱ्यो। अहिले रोपेपछि नल पराल हुन्छ, यो अब त्यहाँ चामल हुन्छ, कोदो मकै हुन्छ, खान पाइयो, बस्न पाइयो, टन्टो भएन नि त। हस् दाइ, हुन्छ, एकदम खुसी लाग्यो।
हजुर हस्
राम्रोसँग चाहिँ पूजाआजाहरू पनि गर्नु होला समय समयमा, होइन। अब एकदम आध्यात्मिक मान्छे, एकदम सत्य बोल्ने मान्छे, धेरै खुसी लाग्छ क्या है दाइ।
हस्।